म चाहिँ क्वेसन सारिसकेपछि यसको एन्सर कति होला भन्ने कुरा म चाहिँ जेनरली हेर्दैन है, किनभने मलाई यति कुरामा कन्फिडेन्स छ कि म जे गर्दैछु है सही गर्दैछु है। अब क्वेसनले योभन्दा अलिक बढी सिम्प्लिफाई गरे होला, त्यो अर्को ठाउँमा छ, बट म चाहिँ जे गर्दैछु सही गर्दैछु र मैले कुनै पनि ठाउँमा मिस्टेक गरेको छैन भन्ने कुराको कन्फिडेन्स ममा छ है। सो यो कन्फिडेन्स कसरी आयो त है? सो यो कन्फिडेन्स आयो मैले 11 12 पढ्दाखेरि नै राम्रोसँग प्र्याक्टिस गरेको थिएँ, त्यसैले चाहिँ मैले यो कन्फिडेन्स बटुल्न सफल भएँ है। र यदि तिमीहरूले पनि अहिले 11 12मै एकदमै बेस राम्रो बनाएर जाने हो भने है, तिमीहरू पनि चाहिँ मजाले चाहिँ अप्पर लेभलमा एकदम फुल कन्फिडेन्सका साथ डेरिभेटिभको कुनै पनि किसिमको प्रब्लम डिल गर्न सक्छौ। सो अहिले हामी सिङ्गल डेरिभेटिभ डबल डेरिभेटिभसम्म मात्रै गर्दैछौँ, पछि माथि अप्पर लेभलमा ब्याचलर्स मास्टर्स लेभलमा चाहिँ हामीले एन्थ लेभलको डेरिभेटिभसम्म डिल गर्नुपर्ने हुन्छ। तर प्रिन्सिपल त यही हो नि त, टेक्निक त यही हो नि त। सो त्यो भएको हुनाले तिमीहरूले अहिले भनेको अहिले नै हो बेस बनाउने है। सो अहिले नै बेस बनाउने हो, मैले पनि अहिले नै बनाएको भन्नाले 11 12 पढ्दाखेरि नै बेस बनाएको थिएँ, जसको कारणले अहिले म चाहिँ मजाले सल्भ गर्न सक्छु। मैले आजभन्दा 13 वर्ष अगाडि मैले 11 12 पढेको हो है, तैपनि मैले आफूले पढेका कुराहरू 11 12मा पढेका जुन म्याथमेटिक्सका हरेक क्वेसनहरू छन्, फिजिक्स केमिस्ट्रीका हरेक क्वेसनहरू छन् है, त्यो सबै कुराहरू म अहिले पनि डिल गर्न सक्छु, किनभने मैले राम्रोसँग पढेको थिएँ। सो तिमीहरूले पनि राम्रोसँग पढ्यो भने यस्तै किसिमको कन्फिडेन्स तिमीहरूकोमा पनि आउँछ है। सो राम्ररी पढेरै हो है, राम्ररी पढेरै हो। म चाहिँ फिजिक्स त मेरो आफ्नै सब्जेक्ट त भइहाल्यो है। So but I can teach mathematics as well as most of the portion of chemistry as well है। सो केमिस्ट्रीको पनि धेरै पोर्सन चाहिँ म पढाउन सक्छु जस्तो मलाई कन्फिडेन्स छ है। सो यो कन्फिडेन्स चाहिँ मैले पक्कै पनि पहिला धेरै मेहनत गरेर आएको हो। सो तिमीहरूले पनि एकदमै राम्रोसँग मेहनत गर्यो भने तिमीहरू त झन् मभन्दा पनि राम्रो बन्न सक्छौ है त। ल ओके, सो यति भन्दै चाहिँ म अब क्वेसन नम्बर 5 पछि क्वेसन नम्बर 6 मा लग्न चाहन्छु है त।